अब सप्तकोशीको पानी ल्याउँदा पनि त्यही छ, ट्याङ्की बनाउने ठाउँमा वनले अवरोध गरिरहेको अवस्था पनि छ।
दर्शकवृन्द नमस्कार। अहिले हामी चाहिँ धनकुटा रोडमा छौँ, धनकुटा रोडमा। र यो चाहिँ विशेष गरेर प्रतिनिधि सभा निर्वाचनको लागि मनाेनयन दर्ताका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ र साथसाथै
माटोमा।
उहाँका समर्थकहरू शुभेच्छुकहरू सँगै
हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
के भन्छ? युवाहरू के भन्छ? युवाहरू के भन्छ? नेपाल आमा के भन्छ? यो माटोले के भन्छ? यो माटोले के भन्छ? हाम्रो देशले के भन्छ? के राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? यो माटोले के भन्छ? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश।
माटोमा। हर्क साम्पाङ जिन्दाबाद। किसानहरू के भन्छ? किसानहरू के भन्छ? ड्राइभरहरू के भन्छ? चालकहरू के भन्छ? यो माटोले के भन्छ? हाम्रो देशले के भन्छ? हाम्रो देशले के भन्छ? हाम्रो देशले के भन्छ? राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ।
जिन्दाबाद।
राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। भोट केमा? भोट केमा? भोट केमा? फागुन लेकसले के भन्छ? फागुन लेकसले के भन्छ? फागुन लेकसले के भन्छ?
अगाडि बढौँ, थोरै अगाडि जाउँ, थोरै अगाडि जाउँ, उता बाटोमा ब्लक छ कि अगाडि उता उता जाउँ न, थोरै बढौँ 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 राजु, बढौँ बढौँ, अगाडि बढौँ, उता बढौँ, उता बढौँ, थोरै अगाडि उता घेरा क्या, घेरा यसो बढौँ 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 साथीहरू, बढौँ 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 साथीहरू, बढौँ साथीहरू, बढौँ बढौँ साथीहरू, बढौँ अगाडि बढौँ, अगाडि बढौँ, अगाडि थोरै बढौँ। बाटो ब्लक छ क्या, बाटो ब्लक छ। किन दाजु अगाडि बढिदिउँ ल, अगाडि थोरै अगाडि, बाटो थोरै बढौँ बढौँ अगाडि जाउँ, अगाडि साथीहरू जाउँ, बढौँ बढौँ साथीहरू, अगाडि बढौँ साथीहरू, बढौँ बढौँ थोरै बढौँ अगाडि बढौँ साथीहरू। जिन्दाबाद जिन्दाबाद। जाउँ अगाडि जाउँ थोरै, अगाडि जाउँ साथीहरू, अगाडि जाउँ थोरै बढौँ अगाडि बढौँ साथीहरू, थोरै जाउँ साथीहरू, जाउँ अगाडि बढौँ साथीहरू, थोरै
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
जाउँ साथीहरू, थोरै थोरै अगाडि, बिस्तारै बिस्तारै गाडी हुन्छ। जाउँ अगाडि जाउँ, थोरै अगाडि बढौँ, अगाडि बढौँ साथीहरू, अगाडि बढौँ थोरै साथीहरू, अगाडि बढौँ साथीहरू, अगाडि थोरै जाउँ जाउँ। सबै गाडी यता जानु होला नाना, छिर्दैन होला यता, यता जानु ल। अगाडि बढौँ, अगाडि अगाडि जाउँ साथीहरू, थोरै अगाडि जाउँ, अगाडि जाउँ, अगाडि घेरामा पनि जाउँ साथीहरू, जाउँ श्रमदाताज्यूहरू, यता पनि जाउँ न। अब यता, अब त सक्छ, अब यता यतातिर आउनु, यतातिर यतातिर पनि आउनुहुन्छ। सक्यो, होस् होस् सक्यो। अगाडि जाउँ साथीहरू, अगाडि अगाडि अलिक अगाडि जाउँ, श्रमदाताज्यूहरू अगाडि जाउँ। अगाडि अगाडि यता बाइक उता न, बाइक अगाडि जाउँ साथीहरू, बाइक अगाडि।
ल दर्शकवृन्द, यहाँ अहिले तपाईँले देखिसक्नु भएको छ श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय अध्यक्ष आइसक्नु भएको छ मनाेनयन दर्ताको लागि।
आयोगमा आज
नमस्ते, के छ? ल राम्रो गर्नु है काम, कता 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 हो।
ल
अत्यन्तै धेरै, अत्यन्तै धेरै पर्खिराखेको दिन भयो, हुँदैन कि भन्ने थियो।
84मा हुनु पर्ने 82मै भएन, 2 वर्ष छिटो भयो।
बा हुँदैन कि भन्ने ऊ पनि थियो, ठ्याक्कै भयो। ल रमाइलो भयो। अनि के छ, ठिकै छ? ल के अरे
यतापट्टि प्रस्तावक, समर्थक र उम्मेदवार चेक गर्नुपर्छ पहिला। हजुर, यता
यताबाट आउनु,
तपाईँको
यहीँबाट हो। म त यहाँ अस्ति आएको पनि थिइनँ। यहीँबाट हो कि अरू पनि छ? यति हो।
यहाँ पछाडि फाइनल कम्प्युटरमा
कम्प्युटरहरू राख्यौँ त। के छ, पत्रकार साथीहरूले केही सोध्ने हो भने आउनुहोस् यहाँ।
हजुर, हामी गर्दै गर्छौँ।
ल के छ ए?
पछाडि सराउनु हो साथीहरू, अलिकति सराउनु त सर, थोरै अलिकति
यो तपाईँहरूले एउटा।
महानगरपालिका जनताले चाहिँ तपाईँबाट जुन खालको अपेक्षा गरेको थिए त्यो सबै पूर्ण रूपमा पाउन सकेनन्। अब यसलाई चाहिँ तपाईँ के प्रतिक्रिया दिनुहुन्छ?
त्यसकै लागि होइन, त्यसकै लागि मैले बुझिसकेँ, त्यसकै लागि म छिटो कुरा बुझिहाल्छु क्या।
होइन, कति मतलब तपाईँले चाहिँ
नेपालको यस्तो एउटा जनप्रतिनिधि जसले आधी प्रश्न आउँदा आउँदै थाहा पाइहाल्छ। त्यही मेरो कुरा पुरा गर्नु हो भनेर, जस्तै मैले कोशीबाट पानी ल्याउँछु भनेर ताकेको, मैले भनेको छु अर्को साम्पाङले ताकेपछि होइन ढाल्छ ढाल्छ है, तर यहाँ बसेर मैले त्यो कुरा पुरा गर्न सक्दिनँ, मलाई बजेटै दिएन है। प्रचण्डजी, केपीजी लगायतका चाहिँ मान्छेहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, कति धाएँ धाएँ पत्र त यति जति बुझाएँ, त्यहाँ हेर्दा हुन्छ अब योजना उहाँहरूले पैसै दिनु भएन है, खानेपानीको कोशीको पानी ल्याउनु पऱ्यो। अब मै माथि जान्छु मैले। अनि सुन्नु न, फोहोर मैला व्यवस्थापन त है, त्यो फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिल साइट बनाउने भनेर म आएको एक महिना पछाडिदेखि मैले धाएको।
तपाईँ
नमस्ते गर्दा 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 श्रम गर्ने हात चक्रै झन्डै खियो, नमस्ते गर्दा गर्दा चाहिँ होइन। तार घेरा बनाउनु पऱ्यो भनेको तार घेरा बनाएको वन कार्यालयले राति राति नै गएर डोजर चलाइदियो, मुद्दा लगाइदियो। त्यसको लागि पनि तपाईँको चाहिँ सहयोग गर्नुभयो। औद्योगिक क्षेत्र त्यसको लागि पनि सहयोग गर्नुभयो। अब धेरै परको कुरा नजाउँ, यही सभागृहको लागि मैले कतिचोटि पत्र दिएँ, त्यहाँ योजना शासन चालु है।
5-10 वटा त मैले पत्र पठाएको छु यही सभागृहको लागि।
तपाईँ सङ्घमा निर्वाचित भएर जानुभयो भने चाहिँ यी समस्याहरूको सम्बोधन हुन्छ।
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले किन गर्नु हर्क साम्पाङ तपाईँको छैन जे बोल्छ त्यो गर्ने मान्छे। मैले खानेपानीमा काम गर्छु भने खानेपानीको सहजता भयो कि भएन होइन, नत्र असोजदेखि ट्याङ्कर कुद्थ्यो यत्तिकै है। उद्योग खोल्छु भनेको थिएँ, उद्योग खोलेँ, तथापि मुद्दा र के के जति गरेर तपाईँ मलाई अल्झाइदिनु है। विकासको लय निकाल्छु भनेको अहिले हेर्नु न है, हरेक मान्छे तपाईँको जागेको छ। अब यी कुराहरूलाई पुरा गर्नको लागि म मेयरको कुर्सीमा बसिरहेको हुन्छ हुँदैन, त्यो पनि छ। र अर्को कुरा चाहिँ राष्ट्रिय इस्यु भयो, जेनजी आइदियो होइन, जेनजीको आन्दोलन भइदियो। त्यसले गर्दाखेरि अब 84 मिसन 84 भनेर हिँडेका मान्छेहरू पनि अब 82मा चुनाव लड्नुपर्ने बाध्यता पनि भयो। र जे खालको मैले सिनारियो देखेँ जेनजी आन्दोलन पछाडि सबै नेताहरू भागरे भयो, सबै नेताहरू लुकिराखेको। त्यतिखेर तपाईँको चाहिँ यो देश बचाउन जान्छु भनेर निस्केको मान्छे नि। त्यस पछाडि चाहिँ मैले सबैको नारी छानेँ क्या, यिनीहरू भनेको देश सङ्कटमा पर्दाखेरि त भाग्ने रहेछ नि त मान्छे। त्यस पछाडि चाहिँ मैले राष्ट्रिय राजनीतिमा म अब नआए हुँदैन भन्ने मैले कसम खाएँ है। त्यस पछाडि म अरू ठाउँबाट पनि चुनाव के तपाईँको चाहिँ भाग लिन सक्थेँ, खोटाङबाट लिन सक्थेँ, सङ्घ संसदबाट लिन सक्थेँ, उदयपुरबाट लिन सक्थेँ, दमकबाटै पनि लिन सक्थेँ होइन, झापा 5बाट। तर किन म त्यहाँ गइनँ त भन्दाखेरि मैले यहाँ गरेका के अरे कामहरू पुरा भइसकेको छैन, पार्कहरू बनाइराखेका छौँ होइन, तपाईँको चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ होइन संसारभरिबाट सहयोगहरू आएका छन्, त्यो बनाएको छैन। लगायतका चाहिँ अब सप्तकोशीको पानीको कुरा, हाई टेन्सनको कुरा, जलाधारको कुरा, यी कुराहरू म यहाँ बसेर गर्न सक्दिनँ है। इभन अझै पनि धरान अब त्यो जानेर एयरपोर्ट बनाउने भनेको कुरा ठाउँमा चाहिँ म अब त्यहाँबाट चाहिँ मैले पनि मन मारेँ, किनभने त्यहाँ बस्ती थुप्रो बसिसक्यो, अब मुआब्जा दिएर पनि हुँदैन। तर स्टिल धरानमा एउटा एयरपोर्ट बनाउनुपर्छ भन्ने कुरामा म अझै छु। तर त्यहाँ होइन, अन्यत्र कहीँ कतै धरानको छेउछाउमा एउटा एयरपोर्ट बनाउने भन्ने कुरामा म छु।
अन्तिममा
र जनताले मलाई अनुमोदन गरेर हाम्रो तपाईँको पार्टीले सरकार गठन गर्यो भने यी कुराहरू म,
अध्यक्ष, अन्तिममा मेरो तर्फबाट चाहिँ जस्तै
किनभने म भनेको चाहिँ प्रतिबद्धता गर्दै भाग्दै बिर्सिँदै जाने होइन क्या।
अन्तिममा चाहिँ तपाईँलाई जस्तै के हो भने जति समस्याहरू तपाईँले यहाँ गर्न सक्नु भएन, तपाईँ सङ्घमा गएपछि सबै समस्याहरू म हल गर्न सक्छु, समाधान गर्न सक्छु भन्ने तपाईँको आधार के छ?
सक्छु, किन सक्छु? आधार के छ तपाईँको चाहिँ त्यहाँ गइसकेपछि सबै कुराहरू तपाईँको चाहिँ हामीले गर्न किन सक्छौँ भन्दाखेरि हामी कानुन बनाउन सक्छौँ। एउटा कुरा बुझ्नुभयो नि, कानुनले पनि यहाँनिर छेकिराखेको छ है। कानुनमा चाहिँ सहजता ल्याउनु पऱ्यो, जस्टिफिकेसनसँग आयो भने काम गर्ने त त्यो तपाईँको चाहिँ पाउने खालको कानुन हुनु पऱ्यो क्या। वनको कानुन हेर्नु न, खानेपानी मन्त्रीले काम गर्न खोज्छ, वन मन्त्रीले रोक्छ, यस्ता नाथी पनि हुन्छ कानुन है। यी सारा कुराहरूलाई सुल्झाउनुपर्छ। विकास पनि चाहियो भन्छ, फेरि अर्को निकायले अङ्कुश पनि हालिरहन्छ। भन्नुको मतलब यो सबै कुरा के रहेछ भन्दाखेरि विकास नहुने, नहुनुपर्ने अथवा विकास गर्न नमान्ने किसिमको सेटअप देख्छु म चाहिँ क्या। त्यसले गर्दाखेरि म माथि गइसकेपछि त त्यो कुराहरू सबै सहज भएर आउँछ नि त, आउँदैन। यहाँनिर कत्रो कत्रो तपाईँको चाहिँ भ्रष्टाचारको किस्साहरू छ है, कोठाको कोठा पैसा भेटिए, डलर भेटिए, सुन तपाईँको क्विन्टलका क्विन्टल ओसारी हिँड्ने है, यी सारा भ्रष्टाचारमा तपाईँको चाहिँ मान्छेले विदेशबाट ऋण ल्याउँछ, बाटो बनाउनु छोडेर घर बनाउँछ, कागजले चाहिँ फेरि बाटै बनायो भन्छ। यो खालको चलनहरू सबै तपाईँको चाहिँ रोक्छु म माथि। त्यो रोक्न सकियो भनेदेखि तपाईँको छैन यो मैले भनेको कुरा त्यत्रो ठुलो कुरो होइन। एउटा ल्यान्डफिल साइट बनाउनु त कति कुन ठुलो कुरो हो होइन, धेरै लगानी लाग्दैन नि त त्यहाँ त। तर कानुनको उल्झन भयो के, फोहोर मैला व्यवस्थापन गर्नुपर्छ कि पर्दैन एउटा प्रश्न पर्छ होला नि त, कि सहरभरि फोहोर राख्ने होला हामीले है भन्दा त त्यसको ल्यान्डफिल साइट बनाउनको लागि त जहाँ म जन्मिनुभन्दा पहिलादेखि होइन, म त 39 सालको मान्छे हो है, 32 सालदेखि फोहोर फाल्दै गरेको ठाउँ हो त्यो है। म जन्मिनु, म बुढो भइसकेँ यहाँ, अब प्रधानमन्त्री हुने लाइनमा आइसकेँ होइन, फोहोर त्यहीँ फालेको छ फालेको छ। त्यसलाई राम्रो बनाउनु पर्छ कि पर्दैन? तर योजना अगाडि बढेन, वनले हतार आएर होइन, यस्तो पिलर लगाइसकेको डोजर चलाइदिएको छ हौ होइन, अचम्म लाग्छ। त्यसले गर्दाखेरि त्यो कानुनी उल्झनको कारणले हाम्रो ल्यान्डफिल साइट बनेन होइन, हो कि भन्नु। अब सप्तकोशीको पानी ल्याउँदा पनि त्यही छ, ट्याङ्की बनाउने ठाउँमा वनले अवरोध गरिरहेको अवस्था पनि छ। खानेपानी आवश्यक हो कि होइन? अत्यावश्यक के अरे अत्यावश्यक आधारभूत आवश्यकता हो कि होइन भन्दा त हो। अब त्यो खानेपानीको ट्याङ्की बनाउँछु भन्दाखेरि वन ल्याएर फेरि रोक्छ। यी सारा कानुनी उल्झन हुन्छ। देब्रे खुट्टाले अघि बढ्न खोज्छ, दाहिने खुट्टाले छिर्छ। यस्तो तरिकाको देश तपाईँको चाहिँ जुन होइन विरोधाभास तरिकाले चलिराखेको छ, त्यो देशलाई सुल्झाउनको लागि म त्यहाँ माथि है।
दुईटा पार्टीको कुरा हुँदै गर्दा वामदेव बोर्डमा पनि म प्रधानमन्त्री बन्छु 50 लाख भन्नुभयो त्यहाँ। तपाईँको नि त्यो काम गर्नको लागि त ज्ञानेन्द्र शाहीले पनि जितेर गयो, कमलेश कुमार सिंहले त रुँदै फुकाल्यो होइन। त्यसको लागि तपाईँले के के गर्नु भन्नुभएको छ? कमसेकम बहुमत त ल्याउनु पर्यो होला, तपाईँको सरकार बन्नु पर्यो होला।
हो,
तपाईँको कार्यकर्ताहरूले, श्रमदाताहरूले के भन्नुहुन्छ? भित्ता भित्तामा टाँसेर हिँड्छ, हाम्रो प्रधानमन्त्री मिडियाको भन्नुहुन्छ के कन्फिडेन्टले के आधारले भन्नुभएको र भोलि प्रधानमन्त्री बन्नु भएन भने धरानमा मुख देखाएर हिँड्न सक्नुहुन्छ त्यसैको
होइन, यस्तो छ हौ। तपाईँहरू के छ भने नि, त्यो चाहिँ जनताले विचार गर्ने कुरा होइन। हामी भनेको खेल मैदानमा उत्रेको खेलाडी हो। खेलाडी कुनै खेलाडी हार्छु भनेर खेल्छ हो होइन? सबैले त्यही भनिरहेछ नि त होइन। बालेनले पनि प्रधानमन्त्री बन्छु भनिरहेछ, केपी ओलीले प्रधानमन्त्री बन्छु भनिरहेछ, वा उता अब के अरे अरू अरू पार्टीको मान्छे छ नि सबै प्रधानमन्त्री बन्छु भनेको छ नि त, छैन? छ कि छैन?
बन्नु भएन भने धरान छोड्नुहुन्छ?
बन्नु भएन भने धरान छोड्छु भन्ने होइन। धरानी जनताले मात्रै नभएर नेपाली जनताले बहुमतको सरकार दिएर 5 वर्षसम्म चलाउन दिनु नेपाल मलाई होइन। विकासको लय निकाल्ने गरी मैले काम गरिनछु भने जनतालाई अनुभूत हुने गरी आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्यगत होइन, भौतिक यावत कुराहरूमा जे जति हामीलाई चाहिन्छ नि अब जीवन सङ्घर्ष तपाईँको सरकार राख्ने ती विषयहरूमा मैले देखिने गरी जनतालाई महसुस हुने गरी जनता खुसी हुने गरी काम गरिनछु भने नेपालको नागरिकता त्यागेर शरणार्थी है।
अब तपाईँले एयरपोर्ट सार्छु भन्नुभयो नि, सुदन किराँतीले पनि त्यही भन्नुभएको थियो।
त्यो
अब सुदन किराँतीसँग माफी माग्नुहुन्छ के गर्नु? तपाईँले एकदम क्षुद्र वचन प्रयोग गर्नुभयो, बेकामी भन्ने जस्ता।
यस्तो छ, यस्तो छ, यस्तो छ। अब म किन माफी माग्छु? हर्क साम्पाङले कसैसँग माफी माग्दैन है। उहाँले मन्त्री भएर गर्नुपर्ने काम के थियो उहाँले गर्नु भएन है। त्यतिखेर हामीले चाहिँ गरेको भए त्यस पछाडि पनि थुप्रै घरहरू त त्यहाँ त बनिसक्यो नि त। राज्यले चाह्यो भने त गर्न सक्थ्यो नि त। अरबौँ अर्ब एउटै तपाईँको चाहिँ एयरपोर्टमा 10 अर्ब घोटाला भयो भन्ने त तपाईँको प्रतिवेदन आयो त्यहाँ होइन, संसदमा पेस भएको थियो। त्यत्रो त्यत्रो भ्रष्टाचार गर्दो रहेछ ती तपाईँको चाहिँ गरिब दुखीहरू जो जतिले चाहिँ त्यहाँ टहरा बनाएका छन् ती मान्छेहरूले पुनर्वास गरेर हामीले त्यहाँ बनाउन सक्छौँ भनेर मैले उहाँलाई कन्भिन्स गरेँ। र उहाँले के भन्नुभयो भन्दाखेरि टेम्पो स्ट्यान्ड जस्तो लाग्छ भनेर सार्वजनिक स्थानमा उहाँले भन्नुभयो। त्यो कुरा हो क्या, मन दुख्दैन
इगो चाहिँ धेरै राख्नुहुन्छ तपाईँ,
होइन। यस्तो छ, यति कुरा बुझ्नुहोस्, म मेरो प्रतिस्पर्धालाई निर्मम प्रहार गर्ने मान्छे, आक्रामक शैलीमा खेल्छु।
सिधै नै दिनु, मारि नै दिनु,
त्यस्तो होइन, भौतिक रूपमा होइन, वैचारिक रूपमा आउनुहोस् न भनेको छु।
घाइते बनाएर छोड्नुहुन्न नि त।
मैले बालेन रविलाई पनि भनिरहेको छु, कुलमानलाई भनिरहेको छु, नो एमसिसी भनेर नारा लाउनु न। हिजो तपाईँको जनकपुरमा बालेनजीले लाउनु भयो, सक्नुभयो? मैले मागिरहेको थिएँ त खोइ, अनि स्वाधीनताको पक्षमा त होइन रहेछ साथी होइन। त्यसले गर्दाखेरि म खेल्दा चाहिँ निर्मम तरिकाले खेल्छु क्या, जे पनि फुटबलदेखि लिएर हरेक कुरा। त्यसले गर्दाखेरि अब विरोधीलाई धेरै त्यसो के अरे विरोध गर्यो विपक्षीलाई भन्ने किसिमको अर्थ लाग्नु हुँदैन होइन। उहाँहरूले पनि सक्नुहुन्छ भने भन्दा हुन्छ मलाई होइन, मलाई पनि निर्मम प्रहार गर्नु भन्छ।
त्यो प्रश्नले तपाईँ चिडिनुहुन्छ होला, नरिसाउनु होला होइन।
अँ
त्यो बाइकको कुरा मैले नि निर्वाचन आयोगबाट सोधेको थिएँ हजुरलाई, त्यो तपाईँले बाइक फेरि तुरुन्तै त्यस्तै खालको किन्नुभएछ।
हो हो हो, त्यो त एकदम राम्रो।
बाइक चाहिँ दत्तजीले चाहिँ दाइले किनिदिनु भयो भन्नुभयो, दाइले किनिदिनु भयो भन्नुभयो, दत्त लामाले चाहिँ, दत्त सरले चाहिँ।
कसले कसले दत्त दाइले उहाँले
अनि त्यो बाइकको स्रोत के हो? हिजो खानेपानी बोर्डको बाइक किन चढ्यो? किन्नु त सक्ने मान्छे रहेछ, आज किन बोर्डलाई दिनु बित्तिकै फेरि चढ्यो किनेर भन्ने कुरा आइरहेको
यता सुन्नु न, यता सुन्नु न, अब यता सुन्नु न, ठिक छ त त्यो मसिना कुराहरू होइन। जसले अरबौँ के अरे भ्रष्टाचार गरे होइन, खरबौँ गरे, बिना स्रोतको सम्पत्ति जोडे, घर बनाइरहेछ, गाडी घोडा किनिरहेछ होइन, अलि हाँसो हुन्न है। त्यता त्यसको पछाडि तपाईँहरू त लाग्नुहुन्न होइन। अब हर्क साम्पाङले एउटा बाइक चढ्यो भन्ने कुरा के बाइक चढ्न नसक्ने तपाईँको चाहिँ नि हैसियतको मान्छे हो म?
एउटा बाइक हेलिकप्टर किने हो र? त्यता सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ फेरि त्यहाँ तपाईँले मिस्टेक गरिराख्नु भएको छ क्या है।
पैसाको कुरा गरेछ सर, तपाईँ जागिर खानु भएको होइन, विदेश 3 वर्ष मात्रै बसेको, कहाँबाट पैसा आउँछ तपाईँलाई पनि कुरा गरेको छ सर। अहिले
तपाईँले मिस्टेक कहाँ गरिराख्नु भएको छ भने हेलिकप्टर किनेको होइन, तपाईँको छैन यो होइन स्थिति। म तपाईँहरूलाई भनौँ, हर्क साम्पाङले अहिले सहयोग माग्यो भने नि सहयोग दिने मान्छे कोही हो। मतदान होइन गर्ने मतदाता, सहयोग गर्ने सहदाता, के अरे सहयोगदाता है, श्रम गर्ने श्रमदाता, दातै दाताको समूहको लिडर हो म क्या। म मान्छेलाई त्यसरी टच गर्न सक्छु। तपाईँलाई पनि मैले एकछिन आधी घन्टा सम्झाएँ भने तपाईँको ज्याकेट मलाई खोलेर दिनुहुन्छ।
सुनसरी
एकछिन एकछिन होइन एकछिन, त्यतिसम्म कन्भिन्स गर्न सक्ने मान्छे हो। तर अब जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, अब सुन्नुहोस् है, खानेपानी व्यवस्थापन बोर्डको बाइक किन किनेको भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि म खानेपानीको सिलसिलामा भिर पाखा डाँडा काँडा कुदिराख्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि मैले त्यो बाइक किनेँ। म त स्कोर्पियोमा हिँड्नु पर्थ्यो 640को गाडीमा होइन, 640को गाडीमा यहाँदेखि भेरेटार जानु र आउनुमा जति तेल लाग्छ, त्यसो त फेरि ड्राइभर पनि राख्नु पऱ्यो होला, के राख्नु पऱ्यो होला होइन, जति सर्भिस कस्ट हुन्छ त्योभन्दा धेरै तल हुन्छ क्या होइन है। तपाईँको चाहिँ 10 गुणा कमी हुन्छ खर्च। त्यसले गर्दाखेरि एउटा स्थानीय सरकारको प्रमुख भएको नाताले होइन, मैले तपाईँको चाहिँ सरकारी साधनमा अझै मैले त बडीगार्डहरू लिनुपर्ने हुन्छ, प्रोटोकल त त्यो हो। म तपाईँलाई भनौँ, मैले चुनाव जितेको 6 महिनासम्म प्रहरीले मलाई, सादा पोसाकको प्रहरीले मलाई सेक्युरिटी दिन्थ्यो क्या होइन। अब तपाईँको कहिले त्यस्तो नगरेको, कुनै पनि तपाईँको त्यस्तो नगरेको, 81 एक्लै कुदेको छ हिँडेको छ देख्दाखेरि तपाईँको चाहिँ जिल्ला प्रशासन कता कताबाट चाहिँ मलाई त्यो सूचना हुन्थ्यो होइन। यत्रो तपाईँको चाहिँ ठुल्ठुला दलसँग मिलेर के लडेर गएको, चुनाव जितेको भनिसकेपछि त्यो सेक्युरिटी प्रोटोकल ती सारा कुराहरूलाई छोडेर म एउटा बाइक चढेँ। त्यो बाइकको कुरा तपाईँले गरिराख्नु होइन।
तपाईँ सुशासित राज्यको कुरा गर्नुहुन्छ नि त, तपाईँले त्यो दिन पनि राजीनामा दिएको दिन पनि एउटा गाडी बाहिर राखेर त्यो छोडेर हिँड्नु भयो, तपाईँलाई यति हिरो बनाउँथ्यो नि जनताले, चढेर हिँडिदिनु भयो, तपाईँसँग आश ठुलो गरेको छ क्या जनताले।
सुन्नु न, अब सुन्नु न, अब सुन्नु न, अब यता सुन्नु न, त्यस्ता नाथे कुरा नगर्नु न। मैले राजीनामा दिएको 24 घन्टा मैले चढिनँ होइन, त्यहाँबाट घर त जानु पऱ्यो नि त, हिँड्दै जानु म होइन, काम हुन्छ मेरो, के हुन्छ, सुन्नु न, सुन्नु न, त्यस्ता कुराहरू नगर्नुहोस् होइन, त्यस्ता त्यो सानो कुराहरू नगर्नुहोस्।
अरूले ट्याक्सीमा जान्छन्, अरू नेताहरूले, तपाईँ पनि त्यसै गर्नुहुन्छ कि हिँडेर?
र जहाँसम्म खरिद भएको बाइकको कुरा छ, हिजो पनि तपाईँको एउटा न्युजले निकालिरहेको थियो होइन, के छ भने श्रम संस्कृति पार्टीले, सुन्नु न, श्रम संस्कृति पार्टीले चल अचल सम्पत्ति जोड्न पाउँछ, त्यो श्रम संस्कृति पार्टीको अमानत हो है।
त्यो मिडियालाई पनि गाली गरिहाल्नु है।
अब म तपाईँलाई जानकारी गराउँ, छिट्टै एउटा गाडी पनि दिँदैछन् मान्छेले होइन, गाडी पनि दिँदैछन् नि त। यत्रो राष्ट्रिय तपाईँको चाहिँ नि रूपमा तहल्का मचाउने पार्टी है, इतिहासमै हो नि त। फेरि जन्मेको 2 महिना राम्रोसँग भएको छैन, ठुल्ठुला दलहरू लोक लोक कामिसक्यो है। त्यस्तो खालको तपाईँको चाहिँ नि आशा र भरोसा जनताको चाहिँ नि मन जितेको पार्टीको अध्यक्ष चाहिँ होइन गाडीमा हिँड्नुपर्छ भन्ने छ। त्यो पनि आउँछ, मैले तपाईँलाई जानकारी गराएँ, अहिले नै भने
अब सोधिदिनु
त्यति बेला समाचार नआओस् भनेर अहिले जानकारी गराउनु भयो।
है, अहिले नै गराएँ होइन। त्यस्तो त एउटा आउँछ, दुईवटा आउँछ, थुप्रो आउँछ नि। किनभने यस्तो छ कि अब हामी अब जस्तै यहाँदेखि म जानु पर्यो, ल लाइक ल भनौँ बुटवल जानु पर्यो, बाइकमा जाने त कुरो भएन होइन है। अब सरकारी गाडी लग्यो भने तपाईँहरूले गीत गाइहाल्नुहुन्छ, सरकारी फेरि मान्छे पनि भइनँ अब त म होइन। तर यो देशमा राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू भएकोले सरकारी गाडी नै चलिराखेको होला अहिले पनि होइन। केपी ओलीले कस्तो गाडी चलाउनु, यो गाडीको स्रोत के हो पनि एकचोटि तपाईँहरूले, तर उहाँलाई त सोध्न पाउनुहुन्न, म त भुइँ मान्छे परेँ, जहाँ पनि भेटिन्छ सोधिहाल्नुहुन्छ होइन।
मैले प्रचण्डलाई सोधेको छु सर, तपाईँको पार्टी कार्यालय अगाडि यो पार्किङ गरेको गाडीको स्रोत के हो?
अनि
तपाईँ बस्ने घर भाडाको हो कि किन्नु भएको हो कि?
के भन्नुभयो उहाँले?
भन्नुभएको छ।
उहाँले के भन्नुभयो?
तपाईँको चाहिँ चन्दाबाटै आएको, तर म पनि खातामा राख्दिनँ, हर्कजी जस्तै कापीमा लेख्छु, अडिट गर्दिनँ भन्नुभएको छ।
भन्नुभयो यस्तो छ, त्यसले गर्दाखेरि यस्तो यस्तो छ, यस्तो छ, सुन्नु न, के छ भने नि, अब कोही कसैले अब यो हामी भनेको विदेशी प्रभुलाई ढोक्ने अथवा विदेशी कुनै उसबाट चाहिँ सशर्त अथवा तपाईँको स्वार्थसहित स्वार्थ अथवा स्वार्थ भन्छु म त्यसलाई, त्यस्तो सहयोगहरू लिँदैन।
तपाईँ पनि अडिट गर्नुहुन्न, खातामा जम्मा गर्नुहुन्न होइन?
अब जसले अब जस्तै म आइराखेको छु यहाँ होइन, अब त्यो पर्चा पम्पलेट सबै अरूले छापेको, नछाप भन्न पाउँछ, खुसी हो, जबरजस्ती त गरेको छैन त, खुसी हो है। र अब मिल्छ भने तपाईँले पनि छापिदिनुहुन्छ, 10,000 जति पर्छ हुन्छ नि।
भन्नुहुन्छ छापिदिनु चाहिएको छ, म छापिदिन्छु।
अनि किन चाहिएको छैन? सबैले छापेर त 10,000 पर्छ, रोहितजीले छाप्नुहुन्छ 15,000 होइन।
पुरानो साथीहरूलाई सहयोग पनि माग्नु भएको छैन कि, त्यही भएर सोला।
त्यसले गर्दाखेरि हो होइन, सबै अब गर्नु पऱ्यो। किनभने अब हामी आफैले तपाईँको चाहिँ नि खर्च गर्नतिर लाग्यो भनेदेखि चाहिँ फेरि पछि भ्रष्टाचार गर्नुपर्ने
मेरो उहाँसँग सोलो इन्टरभ्यू हुँदैछ, साथीहरू सोध्नु न ल।
त्यता लेख्ने बेला पनि आयो।